यो सत्ताको महानायक शेरबहादुर देउवा र यो सत्ताको प्रधानमन्त्री केपी ओली, यी दुईजनाको नेतृत्वमा रहेको सरकारले पूर्ण रूपमा राजनीतिक प्रतिशोध ठानेको ठम्म्याएर हामी दस्तखत खुला हृदयले दस्तखत गर्न आयौँ। यो देशमा यी न्यायालयलाई हामीले देउवालय भन्दा हुन्छ, यो ओलियालय भन्दा हुन्छ। तपाईँले भनेको मूल काङ्ग्रेसलाई आज भ्रष्टाचारीको सबैभन्दा ठुलो पगडी हुन्छ नि, इन्डियातिर सरदारजीहरू लाउँछन्, रवि लामिछानेलाई जेलै हाल्नु लाग्नुपर्ने,
एमालेको झोला छोडिदिएर राजसभामा एकदमै प्रवेश गरिसकेँ मैले। अब।
त्यही प्रकृतिको मुद्दा अरू नेताहरूलाई पनि छ तपाईँको देशमा, उनीहरूलाई चाहिँ छोडिरहेको छ। एकै घन्टामा 10 लाख धरोटी राखेर छोडे एउटा नेताको श्रीमतीलाई। तपाईँको हेर्नुहोस्।
हाम्रो सभापति रवि लामिछानेमाथि जुन मुद्दा लागेको छ त्यो प्रतिशोधपूर्ण हो, त्यो मुद्दा सही होइन र उहाँलाई अन्याय भयो भन्ने आम नागरिकले हामीले चाहिँ कहीँ न कहीँ चाहिँ हस्ताक्षर गर्न पाउनु पर्यो भन्ने माग राखेको कारणले हामीले यो हस्ताक्षर अभियान सुरु गरेका छौँ। सागर ढकालजीको एउटा चाहिँ सदिच्छा के छ भने
त्यसका खिलाफमा बोल्ने मानिस मात्र काङ्ग्रेस हुन सक्छ। तपाईँ शेरबहादुर देउवालाई काङ्ग्रेस भन्दै हुनुहुन्छ,
नेपाली कङ्ग्रेसको जुन निर्वाचन आयोगले मानेको छ।
त्यो कारणले उहाँ मूल काङ्ग्रेस हुनुहुन्न। उहाँ मूल काङ्ग्रेसको नीति छोडेको हुनाले त ऊ योगेन्द्रमान शेरचन सहितको छोराको नेतृत्वमा 8 वर्ष अगाडि स्थापना भएको बीपी काङ्ग्रेसको सदस्य छु। त्यो कारणले म गर्व गरेर भन्छु, जो अन्यायका विरुद्धमा बोल्छ, अत्याचारका विरुद्धमा बोल्छ, असमानताका विरुद्धमा बोल्छ, शोषणका विरुद्ध, शोषकहरूको विरुद्धमा बोल्छ, त्यो नै काङ्ग्रेस हो। तपाईँ बोलिराख्नु भएको तपाईँ पनि काङ्ग्रेस हो। अहिले रासोपाले बोलायो भन्दाखेरि बोलाएर पनि रासोपा राष्ट्रिय स्वतन्त्र पार्टी जनताबाट अनुमोदित संसदमा चौथो दल छ। त्यो दलले हामीलाई औपचारिक रूपमा अथवा अनौपचारिक रूपमा बोलाएर कुनै पनि कार्यक्रममा बैठकमा नआउने भन्ने कुरा हुँदैन। हामी त्यसरी पनि आउन हामी एक म भन्दैछु, तपाईँको जिज्ञासामा आउँदैछु, त्यो नआउने भन्ने कुरै हुँदैन।
रविजीको पक्षमा प्रतिबद्धता जनाउन। हजुर हजुर
यहाँ सुन्नुहोस्, त्यसरी बोलायो भने आज आएका हामी बीपी काङ्ग्रेसको इच्छाले आएका हौँ।
ए हजुर,
मलाई भन्नुहुन्छ भने म व्यक्तिगत रूपमा व्यक्तिगत इच्छाले आएको हुँ, मलाई अलगै राख्ने हो भने पनि किन आयौँ भनेपछि एमाले र विशेष त नेकपा एमाले र तपाईँले भनेको अघि के भन्नुभयो तपाईँको शब्द मूल काङ्ग्रेस, तपाईँले भनेको मूल काङ्ग्रेस, म भन्दैछु तपाईँले भनेको मूल काङ्ग्रेस जसलाई आज भ्रष्टाचारीको पगडी छ, ठिक छ, छ कि छैन?
मूल काङ्ग्रेस निर्वाचन आयोगले मानेको काङ्ग्रेस छ।
मैले तपाईँलाई सोधेँ, अन्य मैले तपाईँलाई सोध्दैछु, तपाईँहरू सबैलाई सोध्दैछु, पक्रो तपाईँले भनेको मूल काङ्ग्रेस, तपाईँले भनेको मूल काङ्ग्रेसलाई आज भ्रष्टाचारीको सबैभन्दा ठुलो पगडी हुन्छ नि, इन्डियातिर सरदारजीहरू लाउँछन्, त्यो सबैभन्दा पगडी परेको काङ्ग्रेसबाट भ्रष्टाचारको सबैभन्दा ठुलो बा भएको अहिलेको सम्मानीय प्रधानमन्त्रीबाट उनका दलका त्यही सदनका जुन सदनमा दोस्रो पटक प्रतिनिधि सभाको सदस्य जित्नु भएको थियो, राष्ट्रिय स्वतन्त्र पार्टीको श्रद्धेय अध्यक्ष पूर्व गृहमन्त्री रवि लामिछाने, ठिक त्यही सहकारीका प्रकरणमा उनका पार्टीका प्रतिनिधि सभाका तल पनि नजाउँ, उनका श्रीमतीकामा पनि नजाउँ, भाइ छोराका पनि नजाउँ, त्यही पार्टीका प्रतिनिधि सभाका सदस्यलाई मुद्दा लाग्दाखेरि सहकारीको बगैँचासँग तपाईँको चाहिँ पुलिसले पनि समात्नुपर्ने, सरकारी वकिलले पनि एकदम ज्वाइँ ससुरालीमा आयाजनहरू गइकन चिया खानुहुन्छ कि कफी खानुहुन्छ कि चिसो खानुहुन्छ कि तातो खानुहुन्छ, पानी कस्तो खानुहुन्छ, मिनरल वाटर खानुहुन्छ कि के खानुहुन्छ भनेर सोधेर त्यो खुवाएर अनि उहाँलाई कहाँनिर दायाँ बायाँ लाउने हो त्यो लाएर अनि धरौटीमा छोड्नु मिल्ने, त्यही प्रकृतिको
तपाईँ भन्नु, म पत्रकार हो भन्नु, तपाईँको कुरा जनताले सुन्छन्। हजुर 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 एकै दिनमा
कसैलाई त एकै घन्टामा छोडेको छ।
हजुर
अनि त्यही प्रकृतिको दोषमा अरू उहाँले के के गल्ती गर्नुभएको छ, यो देवालयहरूले भोलि के निर्णय गर्छन् त्यतातिर म जान चाहन्न रवि लामिछानेको, म यो सहकारीको कुरामा आउँदैछु।
हजुर
ठिक त्यही प्रकृतिका केसमा अनि रवि लामिछानेलाई जेलै हाल्नु लाग्नुपर्ने, उसले धरौटी पनि राख्नुपर्ने, फेरि राख्छु भने पनि नपाउने जेल।
भनेपछि न्यायालयको निर्णय नमान्ने।
पक्नुहोस्, यति मात्र होइन, म जेल, म अर्को ठाउँमा कारागार जो नैसर्गिक अधिकार हो एउटा बन्दीको, सुन्नुहोस्, म अर्को कारागारमा म के अरे सार्वभौमलाई निवेदन दिँदाखेरि नपाउने, यो अन्याय, योभन्दा ठुलो अन्याय के हुन्छ? त्यही कारणले भनेको अन्यायमा विरुद्धमा जो बोल्छ त्यो काङ्ग्रेस हो। त्यही काङ्ग्रेस भएर आज बीपी काङ्ग्रेसको सभापतिको नेतृत्वमा यो रवि लामिछानेमाथि राजनीतिक पूर्ण रूपमा देउवा र ओलीले, फेरि भन्छु, यो सत्ताको महानायक शेरबहादुर देउवा र यो सत्ताको प्रधानमन्त्री केपी ओली, यी दुईजनाको नेतृत्वमा रहेको सरकारले पूर्ण रूपमा राजनीतिक प्रतिशोध ठानेको ठम्म्याएर हामी दस्तखत खुला हृदयले दस्तखत गर्न आयौँ।
आउनु भएको छ। यहाँ आउनु।
अपराधी भनेर निर्णय गरेका मान्छेलाई यिनलाई कुन कानुनले यिनीहरूले चाहिँ उनलाई चाहिँ यो मान्छे अपराधी होइन भनेर उहाँले निर्णय गर्नुभएको छ? हजारौँ मान्छेलाई, सैकडौँ मान्छेलाई, हत्याराहरूलाई, लुटेराहरूलाई, बलात्कारीहरूलाई, ज्यानवारहरूलाई गर्नुभएको छ नि यो यिनीहरूले नि। अनि त्यसलाई कसरी न्यायालय भन्ने? त्यही कारणले मैले फेरि भन्छु, यो देशमा न्यायालय अब रहेन। यो देशमा यी न्यायालयलाई हामीले देवालय भन्दा हुन्छ, यो ओलियालय भन्दा हुन्छ। त्यो कारणले हामीले ठान्यौँ, हाम्रो बीपी काङ्ग्रेसले ठान्यो, हाम्रो सभापति सुशील मान शेरचन जो स्वयं जसको 3 पुस्ता यो देशको स्वतन्त्रताको लागि, यो देशका हरेक नागरिकको वाक स्वतन्त्रताको लागि, यो देशका हरेक निमुखा जनताले घाँस बाँस कपास सहज रूपमा राज्यले र देशले चाहिँ त्यसको प्रत्याभूति दिनुपर्छ भन्ने लडाइँमा होमिएको हाम्रो नेता हुनुहुन्छ, सभापति हुनुहुन्छ, उहाँले पनि त्यो ठान्नुभयो।
भनेपछि अब
त्यो कारणले हामी रवि लामिछानेमाथि देउबा र ओली विशेष त उहाँहरू दुवैजनाले राजनीतिक प्रतिशोध ठानेर नै जेलमा राख्नु भएको छ भन्ने कुरामा बीपी काङ्ग्रेस प्रष्ट भएर हामी यहाँ उभिएका हौँ।
भने यो दल अब चाहिँ रासोपा अथवा रवि लामिछानेसँग
त्यो डराएको त प्रष्टै छ त, उहाँहरूले आफै भनिराख्नु भएको छ त।
डराएरै हो
हामी थुनिने डर थियो, त्यो कारणले जेल हालेका हौँ, त्यो कारणले सत्ता गठबन्धन तोडेका हौँ, त्यो कारणले रवि लामिछानेलाई सत्ताबाट बाहिर निकालेको हुन्, उहाँहरू स्वयं आफै भनिराख्नु भएको छ र त्यो हामीले किन भन्नु पऱ्यो, तपाईँहरूले किन भन्नु पऱ्यो, भनिराख्नु भएको छैन त।
भने एउटा प्रश्न मैले सोध्नै पर्छ, बीपी काङ्ग्रेस भनेपछि राज संस्थाको पक्षधर, हिन्दू अधिराज्यको पक्षधर पनि हो होइन?
एकदम हो।
यतातिर तपाईँहरूको राप्रपासँग पनि अलि राम्रै सम्बन्ध छ होइन? यस विषयमा के छ अलिकति बताइदिनु न।
होइन, राप्रपासँग हाम्रो धेरै तपाईँले भने जस्तै एकदम राम्रै सम्बन्ध, त्यति स्टेज दिएर प्रोनाउन्सिएसन गर्नुपर्ने ढङ्गको सम्बन्ध हाम्रो छैन। हाम्रा मुद्दा मिल्ने हुनाले हामीले उनका मुद्दा लिएका छैन। बीपी काङ्ग्रेसको मुद्दा उहाँहरूले क्यारी गर्नुभएको हुनाले उहाँहरूसँग हाम्रो भेटघाट भइराख्ने, सभा समारोहमा बोलाएको ठाउँमा हामी गइराख्ने कुराहरू भइराखेको छ।
भनेपछि उहाँहरूले अब चाहिँ फेरि राज संस्था र हिन्दू अधिराज्यको लागि आन्दोलन गर्ने भन्नुभएको छ, यसमा यहाँहरूको एकबद्धता, सहभागिता अथवा कार्यगत एकता हुन्छ कि हुँदैन?
अहिले यत्तिकै भन्दाखेरि त्यस्ता मुद्दाहरूमा भएका आन्दोलनमा बीपी काङ्ग्रेसको एकबद्धता हुन्छ। हामी भौतिक रूपमा जाने अथवा नजाने, उहाँहरूसँग अब आन्दोलनको सहकार्य गर्ने नगर्ने भन्ने कुरा हामी पार्टीले निर्णय गरे मात्र भन्नु सक्छौँ।
म धेरै वर्षकालदेखि एमाले पार्टीमा कार्यरत थिएँ र अहिले आएर मलाई चाहिँ म मुक्ति समाजको म प्रदेश 1 को सदस्य पनि हो, तर अहिले आएर हामीलाई चाहिँ यो धेरै हजुर
म एउटा प्रश्न सोधेँ, जस्तो अहिले पनि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली नेकपा एमालेबाटै हुनुहुन्छ, संसदीय दलको ठुलो नेता, ठुलो दल पनि एमाले छ, तर त्यो छोडेर तपाईँ राजसभातिर किन आउनुभयो यो बताइदिनुहोस् त।
यो चिज छोडेर आउनुपर्ने कारण चाहिँ के पर्यो भने अब हामीले धेरै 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 हाम्रो चाहिँ राजसभाका अध्यक्ष सम्माननीय अध्यक्षज्यूलाई चाहिँ एकदमै नराम्रो आक्षेप लगाएर उहाँले चाहिँ धेरै राजनीतिक प्रतिशोध लिनको लागि उहाँले चाहिँ यो सरकारले चाहिँ यो चाहिँ अहिलेको सरकारले चाहिँ उहाँलाई धेरै तनाव दिएको छ र जेलमा राखेको छ। कारण छैन। कस्ता कस्ता मान्छेहरू चाहिँ एमालेकै मान्छेहरू, म आफू बसेको ठाउँमा एमालेकै मान्छेहरू चाहिँ जाने फट्ट यति धरोटी राख्ने फुत्त निस्केर हिँड्ने, तर हामीलाई चाहिँ पटक पटक चाहिँ धरोटीमा छुट्दा पनि फेरि आएर राति राति पक्रेर किन यसरी गर्यो त यो सरकारले, त्यसैले मन नपरेर चाहिँ मैले
अहिले राजसभाका सभापतिलाई अहिले चाहिँ राजनीतिक प्रतिशोध साध्नकै लागि यसरी चाहिँ जेलमा हालियो भन्ने छ, यसमा सत्यता हो?
हजुर हो यसमा चाहिँ एकदम राजनीतिक होइन धेरै कुराहरू छ नि त।
के के छ आधार त्यो उहाँलाई चाहिँ प्रतिशोध गरियो?
राति आएर पुलिसले होइन तेरो अन्तिम इच्छा के छ त्यो भन भने के छ त त्यसको अन्तिम इच्छा भन्नुपर्ने, त्यस्तो त केही छैन। त्यसैले एकदमै अगाइयो। अहिले चाहिँ म चाहिँ एमालेको मान्छे हो भनेर बाहिर हिँड्न मलाई एकदमै लाज भएर म यो राजसभामा लाज हुने भइसक्यो मलाई।
अब एमालेको मान्छे हो भन्नु पनि लाज हुने भयो,
र म अहिले आएर यो यसको केन्द्रीय कार्यालय कहाँ छ भनेर उहाँ मेरो मित्रलाई लिएर अहिले म यहाँ आइपुगिरहेको छु।
तर एमाले त अहिले त झोले भन्ने एउटा अभियान थालेको छ नि, तपाईँ झोले होइन त?
हो झोले भनेर चाहिँ म हिँड्न चाहिँ होइन, एमालेको मान्छे हो म, एमालेको चाहिँ सदस्य हो म, एमालेको पार्टी सदस्य हो भन्न चाहिँ मैले सकिनँ।
त्यो तपाईँ झोले होइन।
होइन म झोले होइन, झोला मैले मोरङमै फ्याँकिदिएर अहिले आएँ काठमाडौँ
अब तपाईँ चाहिँ यहाँनिर के भने जस्तै अब तपाईँ राजसभा कार्यालय आउनु भएको छ, जुन हस्ताक्षर कार्यक्रम छ तपाईँले हस्ताक्षर गर्नुभयो, अब तपाईँ त्यो हस्ताक्षर जो एउटा स्वतन्त्र नागरिकको तर्फबाट उहाँलाई रिहाई हुनुपर्छ भन्ने हिसाबले मात्रै गर्नुभयो कि अब आजदेखि चाहिँ तपाईँ अब राजसभा पनि प्रवेश गर्नुभयो?
गरिसकेको छु। हो हो राजसभामा प्रवेश गरेँ आजदेखि मैले। अब म एमालेको झोला छोडिदिएर राजसभामा एकदमै प्रवेश गरिसकेँ मैले। अब आजदेखि, आजको दिनदेखि, आजको मितिदेखि मैले चाहिँ राजसभाको एकदमै अनुयायी भएर सदस्य लिएर अनुयायी भएर हिँड्नेछु र मैले
सदस्य लिइसक्नुभयो भने अब चाहिँ तपाईँको हस्ताक्षर कार्यक्रमले रवि लामिछाने छुट्नुहुन्छ भन्ने विश्वास गर्नुहुन्छ?
एकदम विश्वास लाग्छ। अब हाम्रो एकता धेरै नै छ देशभरि नै। अब हाम्रो अहिले मेरो गाउँमा पनि हिजो अस्ति एउटा गाउँ कमिटी, नगर कमिटी गठन भयो, त्यो मेरै साथीहरू सबै मेरा साथीहरू चाहिँ एमालेका साथीहरू चाहिँ त्यहाँ कमिटीमा आबद्ध हुनुभयो है। त्यसले गर्दाखेरि पनि मेरो हौसला बढेर मैले चाहिँ यो ठाउँमा बस्नु नहुने रहेछ भन्ने त पहिलेदेखि पनि त्यस्तो कुराहरू त आइरहेकै थियो। राजसभालाई हामीले धेरै मानिराखेका थियौँ। एकदम स्वच्छ र सत्य कुरा बोल्ने युवा नेता चाहिएको हाम्रो देशलाई, देश एकदमै खाडलमा डुबिसकेको रहेछ भनेर चाहिँ आँखा छ्याङ्ग खुलो। त्यसैले म राजसभामा आइपुगेँ।
अब एमालेमा पनि झोला बिसाम कि नबिसाम, छोडौँ कि नछोडौँ भन्ने पनि त धेरै हुनुहुन्छ होला, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई पनि मैले एकदमै विनम्र अनुरोध गर्छु, एमालेमा बस्ने ठाउँ होइन रहेछ। एमालेमा बस्ने साथीहरू चाहिँ एकदमै यथाशीघ्र तुरुन्तै तपाईँहरू चाहिँ कुनै पदमा हुनुहुन्छ भने राजीनामा दिएर आउनुहोस् राजसभामा। अब हामी जस्तो मान्छेहरू, म अब अहिलेको उमेरले 60 वर्ष भइसकेको मान्छे पनि 32-33 सालदेखि एमालेमा कार्यरत हुँदा पनि मैले चाहिँ यहाँ आफ्नो सदस्य हुँ, त्यसको सदस्य हुँ भन्न पनि लाज भयो। त्यसैले युवा बुद्धिजीवी वर्गका मान्छेहरू, वृद्धहरू सबैले चाहिँ राजसभामा आउनुपर्छ भनेर म सबैलाई आह्वान गर्छु।
तपाईँको घर मोरङको पथरी, सम्माननीय प्रधानमन्त्रीको घर झापा, तपाईँलाई घर जानु मन छैन?
पथरी झापा नजिकै, हजुर नजिकै हो, घर जान मन छ, तर मेरा मान्छे धेरै छन्, धेरै छन्, डर छैन, डर छैन, धेरै छन् राजसभामा।
डर छैन? जानुहुन्छ।
त्यही त मैले अघि पनि भने भर्खरै, मेरा चाहिँ आफ्नो मेरा नजिकका साथीहरू सबै एमाले छोडेर परित्याग गरेर राजसभामा प्रवेश गरेर एउटा ठुलो चाहिँ एउटा सङ्गठन निर्माण गर्नुभएको छ उहाँहरूले।
अब आज यो कार्यक्रमबाट रवि लामिछानेलाई के सन्देश दिन चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ एकदमै नआत्तिनुहोस्, हामी जस्ता मान्छेहरू पनि प्रवेश गरिसक्यौँ। अब हामी तपाईँलाई जुनै हालतमा पनि हामीले निकाल्नेछौँ, तपाईँका पछि हामी एकदमै जोरदारसँगले लागि पर्नेछौँ। त्यसैले अब तपाईँ नआत्तिनुहोस्, तपाईँका पछाडि हामी धेरै छौँ।
जस्तो नि बुवा तपाईँले एमालेको झोला चाहिँ उहाँ मोरङमै छोडेर आएँ भन्नुभयो होइन, अब रासपाको झोला बोक्छु, रासपाको झोले बन्छु भन्न खोज्नु भयो।
हजुर हजुर, होइन झोले नै भन्नुपर्छ भन्ने चाहिँ यसमा चाहिँ रहेनछ होइन। यसमा चाहिँ दह्रो कार्यकर्ता बन्ने, दह्रोसँगले राम्रोसँगले न्यायिक समितिमा बस्ने र असहाय गरिब दुःख पाउनेहरूलाई चाहिँ यो राजसभाबाट चाहिँ न्याय पाओस् भन्ने मेरो आशा।
अहिले फोन यो पार्टी फेरेर चाहिँ परिवर्तन हुन्छ भन्ने विश्वास छ तपाईँलाई?
हजुर हजुर, पार्टी फेरेर भन्दा पनि न्याय पाउने ठाउँ नै रहेनछ क्या त्यहाँ चाहिँ।
राजनीतिक दल परिवर्तन गरेर?
यता चाहिँ न्याय पाउने हो, गरिब गुरुबा दुःखी मान्छेहरूले होइन जति पनि उ गरेका छन् नि तिनीहरूले चाहिँ न्याय पाउनु पर्यो। यसमा चाहिँ न्याय पाउँछ भन्ने एकदम 100% विश्वास भयो क्या मलाई।
नयाँ शक्तिमा रासोपा अहिले चौथो शक्तिमा हुनुहुन्छ उहाँहरू, र उहाँको सभापतिलाई जसरी अहिले राज्यले अन्याय गरे भनौँ, यो पूर्व प्रधानमन्त्री माधव नेपालजीको जुन फैसलापछि चाहिँ हामीलाई के लाग्यो भने यो अन्याय भयो अब, किनभने एउटै मुद्दामा काङ्ग्रेसका उपसभापति धनराजजीको गुरुङजीको श्रीमती पनि फँसिया छ, उहाँलाई चाहिँ केही गरेकै छैन अहिलेसम्म सत्ता र पावरको हिसाबले। सँगसँगै रुलिङ पार्टी प्रधानमन्त्रीज्यूको यो ऋषिकेश पोखरेलजीको श्रीमती पनि यही उसमा फँसिया हो, उहाँलाई चाहिँ एक एक घन्टामा 10 लाख रुपियाँ दिएर धरोटीमा छोड्यो। रविजीलाई चाहिँ के भने पटक पटक चाहिँ करोडौँ धरौटी 60 लाखदेखि लिएर त्यो एउटा धरौटी राख्ने कुरा पनि अन्याय भयो। र अहिले हामी किन आइरहेका छौँ यहाँ तपाईँहरू कार्यालयमा भनेपछि चाहिँ कता कता चाहिँ न्यायाधीशहरूलाई पनि यो सचेतना गराउनुपर्छ कि एउटै प्रकृतिको मुद्दामा र सत्तापक्ष राज्यको मुद्दामा चाहिँ नि फरक फरक धरोटी किन, कसैलाई बिना थोरै धरोटी राखेर घरमै बसेर पनि मुद्दा लड्न दिने, कसैलाई चाहिँ करोडौँ करोडौँ लिएर चाहिँ धरोटीमा आएर चाहिँ नि थुनामा राख्ने, एउटै प्रकृतिको केस हो। कानुन भनेको त सबैलाई एउटै हुनु पऱ्यो नि, चाहे प्रधानमन्त्री होस्, चाहे पूर्व प्रधानमन्त्री होस्, चाहे मन्त्री हुन्, चाहे पार्टीका सभापति हुन्, एउटै कानुन हो नि त तपाईँको। त्यसकारण
नेताजी के छ भने अहिले चाहिँ अहिले सभापति रवि लामिछानेलाई जसरी जेल हालियो, विशेष गरी अहिले चाहिँ राजनीतिक प्रतिशोध साध्नको लागि उहाँलाई चाहिँ झाँक्नकै लागि चाहिँ जेलमा हालियो भन्ने कुरा छ।
हजुर हजुर
फेरि अहिले अन्य पार्टीका दलका सङ्घ सङ्गठनका व्यक्तिहरू पनि जस्तै तपाईँहरू हुनुहुन्छ, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई लगायतका पनि आएर चाहिँ हस्ताक्षर गरेर एकैबद्धता जनाएको पनि अवस्था छ।
हजुर
अब कसरी बुझ्ने यसलाई? एकातिर चाहिँ राजनीतिक परिशोध भनिरहेको छ, अर्कोतिर फेरि अन्य राजनीतिक दलका व्यक्तिहरू पनि आएर चाहिँ हस्ताक्षर गरिरहनु भएको छ।
होइन, हामी किन आयौँ भन्नुहुन्छ भने उहाँहरू चाहिँ नि अहिले रासोपा जसरी माथि आइरहेको छ, देशको राजनीतिमा पुराना दलहरूबाट सारा जनता पीडित भइसकेको छ हामी तपाईँको हेर्नुहोस्। र एउटा उहाँहरू चाहिँ अलि जनताले पत्याएर उहाँहरू आइरहेको छ, त्यो आएको पार्टीलाई पनि उहाँले निस्तेज गर्नु खोज्नुभयो कि राजनीतिमा तपाईँको। र जब सहकारी मुद्दामा उहाँलाई फसाइयो, उहाँले गर्नुभएको नगर्नुभएको त्यो कानुनले भन्ला, न्यायालयमा गइसकेको छ उहाँ तपाईँको। तर के हो भनेपछि त्यही प्रकृतिको मुद्दा अरू नेताहरूलाई पनि छ तपाईँको देशमा, उनीहरूलाई चाहिँ छोडिरहेको छ। एकै घन्टामा 10 लाख धरोटी राखेर छोडे एउटा नेताको श्रीमतीलाई तपाईँको हेर्नुहोस्। अर्को नेताको चाहिँ नि के श्रीमती विदेशमा छ, खोजी नीति छैन तपाईँको हेर्नुहोस् है। सत्ता र पावरको भरमा चाहिँ खेलिरहेको छ यो होइन। त्यस कारण हामीलाई के लाग्यो भने अहिले भर्खर माधवजीको जुन मुद्दामा जसरी चाहिँ उहाँलाई चाहिँ रिहाई गर्यो रातारात, हेर्नुहोस् तपाईँको त्यही त तपाईँको राति यो कानुन कस्तो हो तपाईँको, राति राज्य चाहिँ नि बिदा अब सक्यो समय अफिसियल टाइम, तर एक क्लासको ब्याङ्क खोल्छ धरोटीको लागि तपाईँको हेर्नुहोस्, राति न्यायालय खोल्छ 11-12 बजीसम्म तपाईँको हेर्नुहोस्।
काङ्ग्रेसका मान्यहरूलाई पनि
तर रविजीलाई चाहिँ के छ भने धरोटी लिएर हालिरहेको छ तपाईँको हेर्नुहोस्, त्यहाँ धरोटी पनि लिने, जेलमा पनि हाल्ने, फेरि कतिवटा मुद्दा उहाँको जीवनभर उहाँ मुद्दा लड्नुपर्ने भयो तपाईँको हेर्नुहोस्। उहाँ चाहिँ यो मुद्दा सबै ठाउँबाट चाहिँ मुद्दा जितेर आउनुभयो ल, हाम्रो त आशा छ उहाँलाई जितोस् भन्ने हाम्रो कामना छ। तर उहाँ त अब 70, 72, 75 वर्ष पुग्न थाल्छ उहाँ, के राजनीति हुन्छ तपाईँको? त्यति बेलासम्म त देशको राजनीति धेरै परिवर्तन भइसकेको हुन्छ तपाईँको हेर्नुहोस्। त्यहाँ अन्य रविजीहरू उत्पादन भइसकेको हुन्छ राज्यले है। त्यस कारण के छ भने कानुन भनेको सबैलाई एउटै हुनुपर्छ भन्ने हो हामीलाई लागेको चाहिँ। त्यसपछि हामीले के निर्णय गरेँ, खास गरी हिजो आउने हामी 100 जना हिजो आउने उसमा थियो, तर हाम्रो बैठक धेरै लामो भएर हिजो सम्भव भएन। त्यही पनि आज केही साथीहरू पार्टी कार्यालय भएको छौँ, एउटा चाहिँ जीवन नयाँ शक्ति हो, उहाँहरू राज्यमा उहाँहरूको नेतृत्वमा सरकार चलेर कस्तो हुन्छ भनेर चाहिँ हामीले चाहिँ एउटा साथ समर्थन गरौँ आज सही गरेर भनेर भनियो। मेरै पनि गुरुङ समाज छ, त्यहाँ पनि मैले आज देखेँ उहाँहरूको यो फार्म गएको त्यहाँ पुगेको रहेछ। दाइ के गर्ने भनेर भन्थ्यो, गर्नुहोस्, एउटा नेतालाई अन्याय परेछ, राम्रो नेता छ, गर्नुहोस्, उहाँलाई यो साथ समर्थन गर्नुपर्छ, यो पीडितलाई गर्ने हो। हामीले शेरबहादुरजीलाई, केपी ओलीलाई, माधव नेपाललाई गरेर केही हामी पाउँदैन तपाईँको, जनताले केही पाउँदैन। अब हामी यिनीहरूबाट हामी निराशै भइसकेका छौँ, तपाईँको निराशै भइसकेका छौँ।
भनेपछि यहाँहरूको अटकल अब चाहिँ यी तीन दलबाट यो देशले निकास पाउँछ भन्नेमा तपाईँहरू विश्वस्त हुनुहुन्न।
त्यो त कल्पनै नगर्नुहोस् त। यिनीहरूले धेरै शासन सत्ता गरिसक्यो, धेरै गरिसक्यो, भएको उद्योग पनि बेचे, बाँकी भएको पनि अब बेच्ने लाइनमा छ। तपाईँले समाचार सुन्नुभयो होला, अहिले निजी व्यापारीहरूसँग मिलेर अब अर्थ मन्त्रालय अस्ति निकालिसकेको छ तपाईँको। के राज्यमा के गरिरहेको छ यिनीहरूले? एउटा 5 चोटि प्रधानमन्त्री भयो, 6 चोटि हुँदैछ, एउटा 4 चोटि भइरहेछ, अर्को एकचोटि हुने कल्पना गरेको छ, अर्को 3 चोटि भइसक्यो फेरि बन्ने खोजिरहेको छ, अर्को एकचोटि, अर्को एकचोटि, अब 2 चोटि बन्नु खोज्यो। अब के यो समयमा बनिसकेको समयमा के गरे यिनीहरूले?
भने 84मा यहाँको सङ्केत कस्तो देख्नु भएको छ? अब यो तीन दलहरू चाहिँ विस्थापित भएर रासोपा अब स्थापित हुने देख्नुहुन्छ?
3 दल विस्थापित हुन यिनीहरूको सङ्ख्या कम आउँछ, नयाँ दलहरू धेरै आउँछ, छ्यासमिस हुन्छ, तर 6 महिनाभित्र फेरि निर्वाचन जानुपर्छ। यो बाध्यता कानुनले 6 महिनाभित्र मध्यावधिमा जानुपर्ने अवस्था हामीले देखाएको छौँ तपाईँको 84मा है। यो हो तपाईँको।
असार 19 गते बसेको पार्टी सचिवालयको बैठकका निर्णयहरू म यहाँहरूलाई जानकारी गराउन गइराखेको छु। भिजिट भिसा प्रकरणमा एकछिन पछाडि अलिकति हल्ला कम गर्न भनिदिनु पर्यो कृपया।
दिनुभयो दिइहाल्नु
राष्ट्रिय स्वतन्त्र पार्टीको आज असार 2082 19 गते चाहिँ बसेको पार्टी सचिवालयको बैठकका निर्णयहरू म यहाँहरूलाई सुनाउन गइराखेको छु।
भिजिट भिसा प्रकरणमा उच्चस्तरीय छानबिन आयोग बनाउनु पर्ने र छानबिनको लागि सहजीकरण गर्न गृहमन्त्रीज्यूले राजीनामा दिनुपर्ने विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीले लिएको अडानबारे छलफल गरियो र हालसम्म भइराखेको संसदको गतिविधि र संसदीय दलको गतिविधि प्रशंसनीय छ र पार्टीको अडान कायम राखी संसदमा यस विषयमा भइरहेको प्रतिरोध कायम राख्ने निर्णय भएको छ। त्यस्तै संसदको राज्य व्यवस्था समितिबाट पारित भएको सङ्घीय निजामती सेवा विधेयकको प्रतिवेदन प्रतिनिधि सभाबाट पास भएर आउँदा कुलिङ अफ पिरियडको व्यवस्थामा भएको बदमासीपूर्ण हेरफेर संविधानले व्यवस्था गरेको संसदको सार्वभौमिकतामाथि प्रहार भएको राष्ट्रिय स्वतन्त्र पार्टीको ठहर छ। कानुन बनाउने विधायकी स्वतन्त्रतामाथि आँच आउने गरी भएको यस्तो खालको बदमासीपूर्ण गतिविधिलाई अनदेखा नगरी यस कार्यमा संलग्नहरूलाई छानबिन गरी दोषीमाथि कारबाही गर्न संसदीय छानबिन समिति बनाउनु पर्ने माग राष्ट्रिय स्वतन्त्र पार्टी राख्दछ। संसदको यो विधायकी भूमिकामा कुनै पनि चलखेल सह्य नहुने कुरामा राष्ट्रिय स्वतन्त्र पार्टी स्पष्ट छ। आगामी कार्तिक 27 गते हुने रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट योग्य उम्मेद्वार छनौट गर्नका लागि आजको पार्टी सचिवालय बैठकमा पेश भएको उम्मेद्वार छनौट विधिमा व्यापक छलफल भयो र बैठकमा प्राप्त सुझावहरू समेतलाई समेटेर आगामी आइतबार हुने सचिवालय बैठकमा उम्मेद्वार छनौट कार्यविधि अनुमोदनको लागि प्रस्तुत गर्ने निर्णय भएको छ। साथै पार्टीले रूपन्देही 3 मा त्यहाँको आम नागरिक पार्टी शुभेच्छुकहरू समेतको चाहना अनुसार छनौट विधि मार्फत योग्य, सक्षम, इमान्दार उम्मेद्वार प्रस्तुत गर्ने प्रतिबद्धता व्यक्त गर्दछ। पार्टीका सबै केन्द्रीय विभागहरूलाई चलायमान बनाउने, विभागहरूको रिक्त पदपूर्तिको लागि विभाग प्रमुखहरूले पहल लिनुपर्ने, 2082 असार मसान्तसम्मको कार्य सम्पादन प्रतिवेदन 2082 श्रावण 7 गतेभित्र पेश गर्नुपर्ने र प्रदेशमा गठन गर्नुपर्ने विभागहरूमा समेत असार मसान्तभित्र प्रदेश विभागहरू गठन गर्न केन्द्रीय विभाग प्रमुखले पहल लिनुपर्ने गरी निर्देशन दिने निर्णय भएको छ। र केन्द्रीय सङ्गठन विभागको प्रस्तावमा हालसम्म 70% वडा अधिवेशन सम्पन्न भएको पालिकाहरूमा मात्र पालिका अधिवेशन हुन सक्ने व्यवस्था रहेकोमा उक्त व्यवस्थालाई संशोधन गरी अब 50% वडा अधिवेशन भएका पालिकाहरू, त्यस्तै 30% वडा अधिवेशन भएका पालिकाहरूमा समेत अधिवेशन गर्न सक्ने निर्णय भएको छ। कुन पालिकामा कति प्रतिशत वडा अधिवेशन भएको भन्ने विवरण सङ्गठनको अवस्था चित्रण हुने भएकोले सो कुरा ख्याल गरी सकभर धेरै वडाहरूको वडा अधिवेशन सकेर मात्र पालिका अधिवेशन गर्न निर्देशन दिने निर्णय भएको छ। र त्यस्तै केन्द्रीय सङ्गठन विभागको सदस्यका लागि प्राप्त आवेदनहरूमध्ये छनौट कार्यदलबाट सिफारिस भएको निम्न सदस्यहरूलाई पार्टीको केन्द्रीय सङ्गठन विभागको सदस्यमा मनोनित गर्ने निर्णय भएको छ र त्यो नामहरू निम्नानुसार छ। 1 श्री प्रमिला भूषाल चितवन, 2 श्री सुशील अधिकारी दाङ, 3 श्री मानकुमार लामा चितवन। धन्यवाद।
जस्तो कि अब कुलिङ पिरियडको बारेमा चर्चा भएको रहेछ आजको सचिवालय बैठकमा, तपाईँहरूले जुन चर्चा गरिरहँदा आत्मालोचना गर्नुभयो कि भएन, हामीबाट पनि त्रुटि भएको हो भन्ने कुरा कतिको चर्चामा आयो? जुन अब जनप्रतिनिधिको सार्वभौमिकतामाथि नै चुनौती दिँदै यो जुन हेरफेर भयो भनिरहनु भएको छ, यो विषयमा ले चर्चा पायो कि पाएन?
यो विषय हामीले छलफल गऱ्यौँ। यो विषयमा व्यापक छलफल गरियो कि एउटा चाहिँ राज्य व्यवस्था समितिबाट पारित भएको प्रतिवेदनमा संसदमा पुर्याउँदाखेरि बिचैमा चाहिँ चलखेल हुन्छ र त्यहाँ चाहिँ हेरफेरहरू हुन्छ भने यो संसदीय व्यवस्थाको घोर उल्लङ्घन हो र यो सही हुँदैन भन्ने विषयमा हामीले छलफल गऱ्यौँ। र एउटा यहाँले राख्नुभएको कुरा, यो समितिमा त हामी पनि छौँ र हामी पनि संलग्न भएर राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद पनि संलग्न भएर पारित भएको प्रतिवेदन सदनमा पुगेर छलफल हुँदाखेरि चाहिँ फेरबदल भएको विषय एकदमै गम्भीरतापूर्वक हेरिएको छ र यसमा हाम्रो कहीँ कतै त्रुटि चाहिँ कहाँनिर हुनसक्छ भने यो सदनमा प्रस्तुत हुँदै गर्दाखेरि ठिक भयो कि भएन भनेर हेर्ने कुरा चाहिँ हाम्रो हुनसक्छ।
हजुर, त्यो पिजन होलमा गइसकेपछि हेर्ने कुरा हुन्छ नि।
त्यस पछाडि यो विषय चाहिँ हाम्रो अब चाहिँ मसिनोसँग हेर्नुपर्ने विषयमा कहीँ कतै त्रुटि भयो होला भन्ने विषय चाहिँ छलफल भएको छ।
जस्तो नि सर,
र यो विषय चाहिँ विशेष गरी अहिले हामी सदनमा प्रतिरोध चाहिँ गरिराखेको कारणले गर्दाखेरि सदनकै छलफलमा चाहिँ हामीले चाहिँ उठाउनलाई त्यहाँनिर हामी प्रतिरोधमा भएको कारणले गर्दाखेरि उठाउन सकिएन।
जस्तो नि अब तपाईँ पार्टीको महामन्त्री हुनुहुन्छ, जिम्मेवार पनि हुनुहुन्छ, तपाईँको पार्टीसँगै सम्बन्धित अरू नयाँ अनि वैकल्पिक नैतिकताको पाठ सिकाउँदै अगाडि बढिराख्नु भएको, अरूलाई नैतिकता सिकाउने तपाईँहरूले आफ्नो नैतिकताको ख्याल गर्नु पर्दैन? मैले यो प्रसङ्ग कहाँनिर सोध्न खोजेँ भने तपाईँको पार्टी सभापति कारागारमा हुनुहुन्छ, सम्मानित सर्वोच्च अदालतले पठाएको है, कारागारमा हुनुहुन्छ, तर तपाईँहरूले अहिलेसम्म संसदीय दलको नेता फेर्नु भएको छ, न त सभापति नै चेन्ज गर्नुभएको छ, होइन? यसले के सन्देश दिन खोज्नु भएको क्या तपाईँहरूले? तपाईँहरूको विधानमै उल्लेख गरेको छ त्यो कुरा चाहिँ हामी जेलमा हुँदा पनि सभापति रहिराख्ने भनेर लेख्नु भएको छ।
यो चाहिँ यस्तो छ, हाम्रो मान्यता चाहिँ हाम्रो सभापति रवि लामिछानेमाथि जुन मुद्दा लागेको छ त्यो प्रतिशोधपूर्ण हो, त्यो मुद्दा सही होइन। त्यसको सामान्य चित्रण पनि के छ भने अरबौँ सहकारी रकम घोटाला गर्नेहरू, चाहिँ अपचलन गर्नेहरू चाहिँ 10 लाख 20 लाख रुपियाँ धरोटी तिरेर सडकमा ठमठम हिँडिराखेको हामी सबैले देखिराखेका छौँ। तर राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिमाथि चाहिँ बिना आधार नै मुद्दाहरू लगाइएको छ र अदालतको आडमा उहाँलाई थुन्ने काम भएको छ। त्यो कारणले गर्दाखेरि यो राजनीतिक विषयवस्तु हो।
जस्तो हस्ताक्षर अभियान,
एउटा अदालतको हिसाबले हेर्ने हो भने अदालतको विषयवस्तु हुनसक्छ, तर हामीले राजनीतिक दल भएको कारणले गर्दाखेरि यसलाई राजनीतिक विषयवस्तुको रूपमा हेरेका छौँ र हाम्रो पार्टीको संसदीय दलको नेता चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने नै हुनुहुन्छ। यसमा हामीले अनदेखा गरेको होइन, तर यो राजनीतिक विषयवस्तु पनि भएको कारणले गर्दाखेरि हामी यो विषयमा टेकेर नै यो लडाइँ लड्छौँ।
जस्तो नि सर अहिलेको तपाईँहरूको हस्ताक्षर अभियान होइन, तपाईँ यही क्रममा यात्रामा हुनुहुन्छ नि त, जस्तो तपाईँहरूले चलाएको हस्ताक्षर अभियान हिजो पनि थुप्रै दलका नेताहरू जेल जानुभयो, बालकृष्ण खाँडदेखि कृष्णबहादुर महराहरूमाथि पनि मुद्दा चलाइयो आफ्नै सरकार हुँदा पनि, उहाँहरूले त कसरी यसरी कहिले पनि उहाँहरू मुर्दाबाद भन्दै सडकमा आउनु भएन क्या। तर तपाईँहरू आफूलाई नयाँ भन्ने, वैकल्पिक भन्ने, पुरानाले केही पनि गर्न सकेनन्, हामी चाहिँ अब विकल्प दिन्छौँ भनेर आएकाहरू अदालतमा मानहानि हुने गरी तपाईँहरू सडकमा हुनुहुन्छ क्या, के सन्देश दिन खोजेको?
मैले बुझेँ, यहाँको प्रश्न बुझेँ। प्रतिशोधपूर्ण झुटा मुद्दा लगाएर तपाईँले जवाफ दिने कि मैले दिने?
तपाईँहरूले भनेर भएन नि त, सर्वोच्च अदालतले यो व्यवस्था ठिक छ, जवाब दिन्न।
मैले दिने होला नि त जवाफ त, होइन? प्रतिशोधपूर्ण झुटा मुद्दा लगाएर अदालतको आडमा जेलमा कोचिएको कारणले गर्दाखेरि यो प्रतिशोधको विरुद्ध आम नागरिकले हस्ताक्षर गर्न पाउनुपर्छ र त्यो हस्ताक्षर गरिराख्नु भएको छ। यसमा यहाँहरूलाई पनि यदि चाहिँ त्यस्तो छ भने चाहिँ यहाँहरूले आम हस्ताक्षर गर्नेलाई सोध्न सक्नुहुन्छ, होइन?
उहाँमाथि 5-5 जिल्लामा मुद्दा चलिरहेछ, तपाईँले निर्दोष भन्दा चाहिँ विश्वास गरिदिन्छ नि त मान्छेहरूले।
तपाईँले दोषी करार गर्ने हो र? हामी राजनीतिक दलले के भनिरहेछौँ भने
तपाईँहरूले निर्दोष करार गर्ने अधिकार छ त तपाईँहरूलाई, स्वतन्त्र पार्टीलाई?
हामी भन्दैछौँ कि उहाँ निर्दोष हुनुहुन्छ, होइन?
महामन्त्रीजी, एउटा पछाडिको प्रश्न एउटा,
तपाईँहरूलाई अधिकार छ कि छैन त्यो?
हजुर,
यो हस्ताक्षर अभियान चाहिँ न्यायालयलाई प्रभावमा, दलहरूलाई दबावमा राख्नको लागि हो भन्ने चर्चा पनि छ क्या।
यो हस्ताक्षर अभियान चाहिँ रवि लामिछाने निर्दोष हुनुहुन्छ, उहाँमाथि प्रतिशोधपूर्ण झुटा मुद्दा लगाइएको हो र उहाँलाई अन्याय भयो भन्ने आम नागरिकले हामीले चाहिँ कहीँ न कहीँ चाहिँ हस्ताक्षर गर्न पाउनु पर्यो भन्ने माग राखेको कारणले हामीले यो हस्ताक्षर अभियान सुरु गरेका छौँ।
मैले तपाईँलाई एउटै कुरा सोधिरहेको छु क्या महामन्त्रीजी, तपाईँलाई मैले एउटा कुरा सोधिरहेको छु महामन्त्रीजी, जस्तो तपाईँ पनि राजनीतिक दल हो नि होइन, यो व्यवस्था त मान्नुहुन्छ, यो व्यवस्था मानेरै सांसद भयो, तर अदालतमा चलिरहेको 5-5वटा जिल्ला अदालतमा चलिरहेको मुद्दाको विषयलाई लिएर
म्याम,
ती प्रतिशोधपूर्ण छन्, ती झुटा मुद्दा हुन्, स्पष्ट छ।
तपाईँको ठिक छ, त्यो कुरा तपाईँको भयो, तर अदालतमा चलिरहेको मुद्दा एउटा राजनीतिक दललाई त्यो व्यक्तिलाई निर्दोष करार गर्दै हिँड्ने अधिकार तपाईँलाई छ कि छैन? स्वतन्त्र पार्टीलाई छ कि छैन?
हामीले के भन्दैछौँ भने यो तपाईँले राम्रोसँग छुट्याउनु होला। रवि लामिछानेमाथि अन्याय भयो, सरकारले प्रतिशोधपूर्ण झुटा मुद्दा लगायो र आम नागरिकले त्यसको प्रतिशोध हस्ताक्षर गरेर गर्न चाहन्छन् भने त्यसको लागि अभियान चलाउनुपर्छ भनेर गरेका छौँ।
अदालतप्रति अविश्वास, आफूप्रति विश्वास होइन।
यसो गरौँ, उहाँको प्रश्न सोध्नु, मैले तपाईँको प्रश्न पछि छुट्टै दिउँला, होइन?
अब जुन हिसाबले संसदमा अन्तिम दिन जुन संसद चल्यो त्यसमा एउटा राष्ट्रिय स्वतन्त्र पार्टीले प्रयोग गरेका शब्दावलीकाहरू बारेमा चर्चा चलेको थियो। त्यसमा चाहिँ तपाईँहरूलाई बोल्न नदिने सम्मका टीका टिप्पणीहरू कङ्ग्रेसका सचेतकबाट भएको थियो। यो विषयले चर्चा कुन रूपमा चर्चा पायो? अब शब्दको बारेमा समीक्षा गर्नु भएको छ कि छैन, त्यो शब्द प्रयोग गर्न हुन्थ्यो या हुँदैन थियो भन्ने कुरा। अनि अर्को कुरा यसैमा जोडे, अब जुन अब नयाँ दल भनेर आउनु भएको छ, तपाईँहरूले पनि सोही हिसाबले एउटा आरोप लाउनु भएको छ, केही वर्ष अगाडिका आरोप एउटा सीमित नेतालाई लाउनु भएको छ। यो विषयले चर्चा पायो कि पाएन? मैले त्यो राम्ररी बुझाइरहेको
बैठकमा यो विषयहरू प्रवेश भएन।
प्रवेश भएको छैन।
एउटा अर्को प्रश्न छ, रूपन्देही 3 उपनिर्वाचन हुँदैछ, त्यहाँ चाहिँ सागर ढकाल चाहिँ रासोपाबाट उम्मेदवार हुने भन्ने चर्चा थियो बजारतिर, त्यहाँ छलफल त्यो विषयवस्तु प्रस्तुत भयो कि प्रवेश भयो कि भनेर सागर ढकालको।
मैले अघि भने आजको पार्टी सचिवालय बैठकमा कसरी योग्य, सक्षम, इमान्दार उम्मेदवार दिने भन्ने विषयमा विधि बनाउँदैछ र यस अगाडि चर्चा भएका अथवा चाहिँ इच्छा राख्ने त्यहाँ उम्मेदवार हुन्छु भन्ने सबैलाई चाहिँ पार्टीले सम्मानपूर्वक हेर्दछ र योग्य उम्मेदवार छनौटको विधि मार्फत नै उम्मेदवारको चाहिँ नाम प्रस्तुत हुन्छ। त्यो कारणले गर्दाखेरि अहिले व्यक्तिमा चाहिँ ठ्याक्कै टेकेर हामी टिप्पणी गर्न चाहँदैनौँ। पार्टीमा
सागर ढकालको इच्छा चाहिँ के हो? ठ्याक्कै सागर ढकालको इच्छा
यो चाहिँ सागर ढकालजीलाई नै सोध्नु पर्यो।
पार्टीप्रति राख्नु भयो होला नि त इच्छा केही?
एउटा चिज यहाँ साथीहरूले राखिरहनु भएको कुरामा चाहिँ अब यो विभिन्न चाहिँ सामाजिक सञ्जालहरूमा सागर ढकालजीले पार्टीको नेता साथीहरू भेटिराख्नु भएको छ, कुराकानीहरू भइराखेको छ। सागर ढकालजीको एउटा चाहिँ सदिच्छा के छ भने चाहिँ यो वैकल्पिक राजनीतिमा चाहिँ जो चासो राख्ने जति पनि चाहिँ अभियन्ताहरू, राजनीतिक दलहरू, हामी व्यक्तिहरू छौँ, हामी एक ढिक्का भएर चाहिँ त्यहाँ अगाडि बढ्नुपर्छ र एउटा चाहिँ इतिहास रच्नुपर्छ भन्ने सागर ढकालजीको जुन कुराहरू हामी सामाजिक सञ्जालहरू मार्फत सुन्न पाएका छौँ, त्यो चिजको हामी स्वागत गर्छौँ।
कार्यवाहक सभापतिमाथि लागेको जुन आरोप छ नि, त्यो विषयमा के छ? पार्टीले कस्तो किसिमको धारणा बनाउँदैछ यो विषयमा प्रश्न राखिदिनु पर्यो महामन्त्रीज्यू।
अब त्यो छानबिनको प्रहरीले छानबिन पनि अगाडि बढाउने भनेर भन्नुभएको छ, तयार हो कि नै?
यस्तो छ, कार्यवाहक सभापतिज्यूमाथि जे आरोप सदन संसदमा त्यसको जवाफ त उहाँले सदनमै दिइसक्नु भएको छ कि चाहिँ त्यो जो आरोप लागेको छ ती सबै निराधार छन्, त्यो खण्डन योग्य छन्,
अब प्रश्न उठेपछि, अब जुन किसिमको एउटा प्रश्न उठेपछि हजुर हजुर।
यसैमा छ क्या,
त्यसको चाहिँ जवाफ चाहिँ सदनमै दिइसकेका कारणले गर्दाखेरि त्यसैबाट
यसैमा क्या तपाईँहरूका नेतामाथि आरोप लाग्दा चाहिँ सदनमा जवाब दिँदा चाहिँ पुग्ने होइन, अरूमाथि आरोप लाग्दा चाहिँ राजीनामा दिनुपर्ने हो।
यस्तो छ।
के भन्दै हुनुहुन्छ कि तपाईँहरूले?
हामीले निराधार आरोपहरू लगाएका छैनौँ, आधार सहितका आरोपहरू लगाएका छौँ। तपाईँले चाहिँ अरू नेता भनेको गृहमन्त्री होइन, तपाईँले अरू नेता भनेको गृहमन्त्री यस्तो यो यसरी यत्रो मिडियाहरूबाट तपाईँ र म मात्रै दोहोरो गर्नु हुँदैन।
होइन, आरोप लागेकै भरमा राजीनामा दिने हो भने मेरो प्रश्न सुन्नुहोस् न
यो त यति मूल्य मान्यता त हामी राख्नु पऱ्यो नि त, होइन?
सर, एउटा प्रश्न त सुन्नुहोस् न, प्रश्न त सुन्नुहोस् न सर।
अरू मिडियालाई पनि होइन, तपाईँसँग छुट्टै गरौँला, तपाईँले छुट्टै अहिले समय लिनुहोस्, अरू साथीहरूको लिउँ न, तपाईँले धेरै गरिसक्नुभयो नि त।
होइन कि जस्तो आरोपको भरमा आरोपकै कुरा गर्ने हो भने त तपाईँको उपसभामुखमाथि पनि आरोप लागेकै हो, त्यही मानव तस्करीको कुरा गरिरहँदा। अनि तपाईँको अहिले कार्यवाहक सभापतिमाथि पनि उहाँ दिउँसो चाहिँ संसदमा जानुहुन्छ, गृहमन्त्रीको राजीनामा माग्नुहुन्छ, बेलुका आउनुहुन्छ, भिजिट भिसाको पैसा गर्नुहुन्छ भन्ने पनि आरोप छ नि त। आरोपकै कुरा गर्ने भने त होइन र? कि त प्रश्न गलत भयो भन्नुहोस्, होइन भने जवाब दिनुहोस्।
आरोपको कुरा गर्ने नि हो, सबै कुराको जवाफ तपाईँले मैले भनिसकेँ त, सदनमै हाम्रो त्यसको जवाफ आइसकेको छ, होइन? सदनमा जवाफ आइसकेको कारणले गर्दाखेरि मैले यसलाई थप दोहोऱ्याउन चाहिनँ। म अरू साथीहरूको केही छ भने म सुन्छु।
जवाब त गृहमन्त्रीले पनि दिनुभएको थियो नि, जवाब त गृहमन्त्रीले पनि दिनुभएको थियो, छानबिन समिति पनि बनेको थियो, तपाईँले छाप्नु भएन।
हजुर, होइन, गृहमन्त्रीको यसो छ, तपाईँहरूले गृहमन्त्रीको डिफेन्स गर्न खोज्नु भएको हो भने त म त्यसमा केही भन्दिनँ, तर गृहमन्त्रीजीले तपाईँको चाहिँ त्यहाँ छानबिन अख्तियारले छानबिन सुरु गरिसकेपछि सहसचिवको चाहिँ सरुवा गर्नुभयो, नम्बर 1।
होइन, त्यसो होइन।
नम्बर 2 तपाईँको अख्तियारको डिआइजीको सरुवा गर्नुभयो, यत्र सबैतिर दबाब भइसकेपछि फेरि त्यो सरुवा फिर्ता गर्नुभयो। अनि तपाईँको उहाँको सचिवालयको मान्छेहरूको त संलग्नता चाहिँ तपाईँको स्पष्ट मिडियामा आइसकेको छ त, राष्ट्रिय दैनिकहरूमा सबै छ्यापछ्याप्ती छ त, व्यक्तिहरू किटान भएको छ, त्यसैमा छानबिन गरौँ, खाताहरू छानबिन गरौँ, यति त भनेको हो त। अनि त्यसमा तपाईँको मुखै बाउन नहुने, छानबिनै गर्न नहुने, तपाईँको कि त गृहमन्त्री,
अब मिडियालाई आधार मान्ने हो भने त तपाईँको नेताको पनि त आइरहेछ नि, समाचारहरू त आइरहेछन्, समाचारलाई आधार मान्ने हो भने त।
त्यही त तपाईँ त्यही एक र तपाईँले यसरी नै तपाईँको चाहिँ खुइल्याउला प्रश्न गर्नुभयो भने म त्यसको जवाब दिँदिनँ, तर तपाईँले चाहिँ कम्तीमा पनि आधार प्रमाणहरू त हेर्नु पऱ्यो नि त। ल तपाईँको एकदम ठोस चाहिँ के छ अहिले म तपाईँलाई छुट्टै कुरा गरौँ।